देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
म
केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। यसको परिवर्तन गर्ने नेपालको राष्ट्रिय सत्ता र सार्वभौम सत्ता नेपाली जनतालाई नै रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहने प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सुख हितै
मुलुक र जनताको सुखहितै
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नहेरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नहेरी
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएका कुरा
आफूलाई जानकारीमा आएका कुरा
पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
सङ्कट वा सङ्कोच गर्ने छैन।
सङ्कट वा।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
अब चेन्ज भयो त उतिर केपी ओलीलाई।
त्यो हो नि त। अघिसम्म उहीँ हुनुहुन्थ्यो नि त, राजीनामा दिए अगाडि।
अब म अर्को पत्र वाचन गर्ने अनुमति चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्माननीय राष्ट्रपतिज्यूलाई लेखिएको पत्र। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय, शीतल निवास, काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम भ्याए बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। श्री केपी शर्मा ओली प्रधानमन्त्री, अर्थ, आपूर्ति, उद्योग, ऊर्जा, कानुन न्याय तथा संसदीय मामिला, कृषि विकास, खानेपानी तथा सरसफाई, गृह, परराष्ट्र, पशुपक्षी विकास, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, युवा तथा खेलकुद, रक्षा, वन तथा भू संरक्षण, वाणिज्य, विज्ञान तथा प्रविधि, शान्ति तथा पुनर्निर्माण, शिक्षा, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा स्थानीय विकास, सहकारी तथा गरिबी निवारण, सहरी विकास, सामान्य प्रशासन, सिँचाइ, सूचना तथा सञ्चार र स्वास्थ्य।
महिला बालबालिका होइन त?
श्री लालबाबु पण्डित मन्त्री, जनसङ्ख्या तथा वातावरण।
कहाँ रहेछ यार,
श्री थम्माया थापा मन्त्री, महिला बालबालिका तथा समाज कल्याण।
ए आयो त समय के
हौ सुन्नु सुन्नु एकछिन।
कहाँ जनसङ्ख्यामा हालेको बल्लाल बाबुलाई?
त्यही त
अच्छा,
नियुक्ति पाउनुहुने मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्छु।
यो दुईटा मात्रै होइन,
अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री लालबाबु पण्डित र श्री थम्माया थापालाई अनुरोध गर्छु।
कुन दुइटामा?
यो बुढो त खतरा रहेछ त यार।
ए खतरा रहेछ।
समय माओवादीबाट है क्या? एमालेबाट हो, माओवादीबाट हो त, अनुहारै माओवादी जस्तो छ।
कस्तो ठ्याक्क छेकिदिने यिनीहरूले यार। आमा, अझै यसलाई क्लोजअप जानुपर्छ त्यसलाई। ठुलो भइस। गुड।
मुलुक र जनताप्रति पूर्ण वफादार सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता तथा अखण्डता नेपाली जनतामा निहित छ।
यता काम कर्मचारी छ नि।
कैसे हैं रिजन भाई? कहाँ है, कहाँ है आप? ए सही में कहाँ पे? यहीं पे हम
त्यसपछि यो पूर्वहरूको।
सबै विशिष्ट महानुभावहरूलाई अनुरोध गर्छु र तत्पश्चात जलपानमा सरिक हुन सबैलाई अनुरोध गर्छु।
यताबाट। अलिक पछाडिबाट गरिदिनु हजुर, अलिक पछाडि सर्छु।
लाइनमा भन न। ए हो र, म त यहाँ बसेको। म हालिदिन्छु मेलमै, खिच्ने मात्रै हो नि दिदी।
गल्ती नै
त्यो मलाई सेक्युरिटी गार्डले के कामै लाग्दैन।
धेरै फाट्नु यहाँ हालहरूसँग के माथि
के चाहियो कि होइन?
जब चाहिँ म तानिदिउँला नि, तपाईँलाई मेलमा हालिदिउँला नि।
मेरो यसमा हाल्नु नि त, मेरोमा हाल्नु।
म हान्छु तर यहाँ छेक्या छ।
केही सक्छ, केही छैन यहाँ। यहाँ रहर मात्र हो, यहाँ बसेर अब है। त्यही बधाई मात्रै फर्कियो।
एक एकजना गरौँ न, एक एकजना गरौँ, त्यो 10 जना एक ठाउँ पुग्नु पर्यो।
के यति नभेट्दै जाने यति भेटेर यति भेटेर जाने कुरो हुँदैन। यता हेर अन्त
भयो नि भयो, नभए नि भएन। अब
अर्जुनजी, अर्जुनजी यता यता, अर्जुनजी यता हेर्नु भने, अर्जुनजी यता हेर्नु भनेको, यहाँ हेर्नु भनेको, यता हेर्नु भनेको,
यहाँ के हो अब सेक्युरिटीले छेकेपछि के अर्थ भयो?
यता हेर्नु भनेको हेर्नु।
अलिकति छर्के बसेर बसे त हुन्थ्यो यार गाडी। अब।